ओलीको लोकतन्त्र यही हो, खड्ग प्रसादको गणतन्त्र यही हो, संघीयता यही हो। हामीले संघीयताको कुरा गर्यौं, गणतन्त्रको कुरा गर्यौं, समावेशिताको कुरा गर्यौं, द्वन्द्व व्यवस्थापनको लागि कन्फ्लिक्ट म्यानेजमेन्ट कसरी गर्ने, कुन हदसम्म गएर गर्ने। एउटा जातिका नेताहरू मान्छे मार्दा यो देशको सत्तामा जान्छन्, तर थारूहरू शान्तिपूर्ण आन्दोलन गर्दा, जनताले निर्वाचित गर्दा जेलमा बस्नुपर्ने बाध्यता छ। नडराइकन कति पनि त्रसित मानसिकताका साथ होइन, आतंकित र हतोत्साहित शैलीमा होइन साथीहरू। हान्छौ भने हान गोली, लगाउँछौ 50वटा अझै मुद्दा थप, झुट्टा मुद्दा। कति विभेद गर्ने हो? थारूलाई अखण्ड सुदूरपश्चिममा राखेर टुक्र्याउने हो कि कर्णाली प्रदेशमा राखेर टुक्र्याउने हो कि 5 नम्बर प्रदेशमा राखेर टुक्र्याउने हो कि? थारूहरूको कुनै पनि राजनीतिक आवाजहरू, सामाजिक एजेन्डाहरू, आर्थिक एजेन्डाहरू यो देशले स्वीकारेन, यो देशको सत्ताले स्वीकारेन। त्यसकारण हामी बाध्य भयौँ। यी 4-5वटा चिज भएन भने फागुन 1बाट थारूहरू मसाल बाल्दै विशाल जनताको सहभागितामा हामी आन्दोलनमा गयौँ, शान्तिपूर्ण आन्दोलनमा गयौँ। हामीले कसैले रोक्न सक्दैन अब आन्दोलनको कुराबाट, सडक आन्दोलनको कुराबाट। हामीलाई बाध्य नपारियोस् बन्द हडताल गर्न, हामीलाई बाध्य नपारियोस्। त्यसकारण म भन्दैछु साथीहरू, आजको पत्रकार सम्मेलनमा हामीले घोषणा गरेका छौँ, आन्दोलन जहाँ निर्णय लिएका छौँ, तपाईँलाई सुनाएका छौँ। यो देशको शासकहरू 20 दिनभित्र छुटो सुनुन्, खड्ग प्रसाद ओलीको क्याबिनेटले सुनोस् र गम्भीरताका साथ वार्ता, छलफल, संवाद गरोस्, निर्णय लियोस्, दुई तिहाई बहुमत सरकार निर्णय लियोस्। न्याय कहाँ छ? अधिकार कहाँ छ? समानता कहाँ छ? मान्छेलाई, एउटा समुदायलाई त्रसित पारेर, आतंकित बनाएर, जेलमा कोचेर न्याय दब्दैन। दुनियाँलाई थाहा छ कि रेशम चौधरी निर्वाचित प्रतिनिधि हो, निर्दोष छ, ऊ कुनै गल्ती नगरी जेलमा कोचिएको छ। थारूहरू ज्यान मारा होइनन्, मान्छेको घर जलाउँदै हिँड्ने ग्याङ होइन थारूहरू। विचार, आदर्श, सिद्धान्त, नैतिकता नभएको समुदाय होइन थारू। थारू यो देशको धेरै ठुलो जनसङ्ख्या भएको समुदाय हो, जो आफ्नो श्रममा बाँच्छ, आफ्नो पसिनामा बाँच्छ। यो देशको राष्ट्रवादी शक्ति हो। सबभन्दा धेरै श्रमबाट बाँचेको समुदाय थारू। थारू समुदायलाई आज आतंककारी देख्ने, मान्छे मार्ने ग्याङको रूपमा देख्ने, कसैको घर चोरी गर्ने, लुटपाट गर्ने, आगजनी गर्ने ग्याङको रूपमा देख्ने, आपराधिक चरित्रबाट हामीलाई बदनामित गर्न खोज्ने, त्रसित गर्न खोज्ने, आतंकित गर्न खोज्ने। 42 महिना जेल बसेर धेरै अनुभव बटुल्यौँ। किन हालियो जेल हामीलाई? फेरि भन्दैछन् जेलबाट भर्खरै छुट्यो, धेरै चुरीफुरी नगर, फेरि मुद्दा लाउँछ, लगाइदेऊ, तिम्रो काम यही हो। अहिले हामी धेरै छलफलपछि, धेरैसँगको भेटघाटपछि थारू, आदिवासी, जनजाति, दलित, मुस्लिम, मधेसी, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भेटघाटपछि यो आन्दोलन घोषणा गर्न बाध्य भयौँ। हामी आन्दोलनमा जान बाध्य भयौँ, आन्दोलनको कार्यक्रम सार्वजनिक गर्न बाध्य भयौँ। हामीलाई रहर थिएन। आजको मितिदेखि 20 दिनभित्र खड्ग प्रसाद ओलीको सरकारले गर्नै पर्ने कामहरू जुन संवैधानिक रूपमा पनि सम्भव छ, कानुनी रूपमा पनि सम्भव छ, पार्लियामेन्टको अङ्कगणितीय नियमले पनि दिन्छ, सम्भव छ।
हामी भन्दैछौँ, हामी संविधानको कुरा गर्दैछौँ, कानुनको कुरा गर्दैछौँ, संसदीय दलको मर्यादाभित्र रहेर हाउसको बिजनेसको कुरा गर्दैछौँ। त्यसकारण हामी भन्दैछौँ, अबको 20 दिनभित्र रेशम चौधरी लगायत 11 जना साथीहरूको थारूहरूको मुद्दा फिर्ता लिएर जेलबाट मुक्त गरिएन भने टिकापुर घटना घटिसकेपछि सरकारले लाल आयोग बनायो, गृहमन्त्रीले देवीराम शर्माको संयोजकत्वमा छुट्टै आयोग बनायो, राष्ट्रिय मानव अधिकार आयोग र थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले प्रतिवेदन सार्वजनिक गरे। त्यो सार्वजनिक किन गरिँदैन? के हामी डाँकै हो, चोर हो, फटा हो, देशको ज्यान मारा हो हामी? थारूहरूलाई, यो देशको जनतालाई टिकापुरमा के भएको थियो? टिकापुरको शान्तिपूर्ण राजनीतिक थारूको आन्दोलनमा के भएको थियो? त्यो हत्याकाण्ड कसले रच्यो? कसले त्यो दुर्भाग्यपूर्ण घटना घटायो? जान्न पाउने अधिकार हामीलाई छैन। हाम्रो घरमा आगो लाग्छ, हाम्रो एफएममा आगो लाग्छ, हाम्रो खोका फुकिन्छ आगोले, हाम्रो पसल चोरिन्छ, हाम्रो घरमा रेप हुन्छ, तर मुद्दा लाग्छ हामीलाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, डाँका चोरी। खड्ग प्रसाद ओलीको प्रजातन्त्र यही हो, खड्ग प्रसाद ओलीको लोकतन्त्र यही हो, खड्ग प्रसादको गणतन्त्र यही हो, सङ्घीयता यही हो। हामीले सङ्घीयताको कुरा गर्यौँ, गणतन्त्रको कुरा गर्यौँ, समावेशिताको कुरा गर्यौँ, द्वन्द्व व्यवस्थापनको लागि कन्फ्लिक्ट म्यानेजमेन्ट कसरी गर्ने, कुन हदसम्म गएर गर्ने। एउटा जातिका नेताहरू मान्छे मार्दा यो देशको सत्तामा जान्छन्, तर थारूहरू शान्तिपूर्ण आन्दोलन गर्दा, जनताले निर्वाचित गर्दा जेलमा बस्नुपर्ने बाध्यता छ। नडराइकन कति पनि त्रसित मानसिकताका साथ होइन, आतंकित र हतोत्साहित शैलीमा होइन साथीहरू। हान्छौ भने हान गोली, लगाउँछौ 50वटा अझै मुद्दा थप, झुट्टा मुद्दा। कति विभेद गर्ने हो? थारूलाई अखण्ड सुदूरपश्चिममा राखेर टुक्र्याउने हो कि कर्णाली प्रदेशमा राखेर टुक्र्याउने हो कि 5 नम्बर प्रदेशमा राखेर टुक्र्याउने हो कि? थारूहरूको कुनै पनि राजनीतिक आवाजहरू, सामाजिक एजेन्डाहरू, आर्थिक एजेन्डाहरू यो देशले स्वीकारेन, यो देशको सत्ताले स्वीकारेन। त्यसकारण हामी बाध्य भयौँ। यी 4-5वटा चिज भएन भने फागुन 1बाट थारूहरू मसाल बाल्दै विशाल जनताको सहभागितामा हामी आन्दोलनमा गयौँ, शान्तिपूर्ण आन्दोलनमा गयौँ। हामीले कसैले रोक्न सक्दैन अब आन्दोलनको कुराबाट, सडक आन्दोलनको कुराबाट। हामीलाई बाध्य नपारियोस् बन्द हडताल गर्न, हामीलाई बाध्य नपारियोस्। त्यसकारण म भन्दैछु साथीहरू, आजको पत्रकार सम्मेलनमा हामीले घोषणा गरेका छौँ, आन्दोलन जहाँ निर्णय लिएका छौँ, तपाईँलाई सुनाएका छौँ। यो देशको शासकहरू 20 दिनभित्र छुटो सुनुन्, खड्ग प्रसाद ओलीको क्याबिनेटले सुनोस् र गम्भीरताका साथ वार्ता, छलफल, संवाद गरोस्, निर्णय लियोस्, 2/3 बहुमत सरकार निर्णय लियोस्। न्याय कहाँ छ? अधिकार कहाँ छ? समानता कहाँ छ? मान्छेलाई, एउटा समुदायलाई त्रसित पारेर, आतंकित बनाएर, जेलमा कोचेर न्याय दब्दैन, अधिकार हराउँदैन। हामी संविधान जस्ताको तस्तै मान्न तयार छैनौँ। संविधान संशोधन गरियोस्। सँगसँगै आदिवासी जनजाति महासङ्घ, लिम्बुवान, खम्बुवान, तामसालिङ, थरुहटले सरकारसँग गरेको सहमतिहरू रड्डीको टोकरीमा नफालियोस्। यो देशमा सातवटा प्रदेशले द्वन्द्व व्यवस्थापन गर्ने होइन, गृहयुद्ध निम्त्याउँछ भन्ने कुरा कुमारजीले राखिसक्नुभयो। अहिलेको सरकारले सातवटा प्रदेश बनाएर गृहयुद्ध निम्त्याउँदैछ, द्वन्द्व निम्त्याउँदैछ। यो देशमा सङ्घीयतालाई, गणतन्त्रलाई, लोकतन्त्रलाई खेल भइराखेको छ। हामी लोकतन्त्र विरोधी होइन, हामी गणतन्त्र विरोधी होइन, संहिता विरोधी होइन, तर कालो संविधान मानेर हाम्रो अस्तित्व र पहिचान बेच्न चाहँदैनौँ। यिनको झोला बोकेर यिनको सामान्य भोटर कार्यकर्ता भएर चुनावमा टिकटको लागि, एउटा सांसदको लागि हामी यो आन्दोलनको बार्गेनिङ होइन। हिम्मत छ, हिम्मत छ यो देश आदिवासीसँग लड्ने हिम्मत छ, द्वन्द्व व्यवस्थापन गर्ने हिम्मत छ। 10+1 11 प्रदेशको अवधारणालाई व्यवस्थित गर्ने हिम्मत छ, लोकतन्त्रलाई व्यवस्थित गर्ने हिम्मत छ यो देशको आदिवासी छ। त्यसकारण हामी आज थरुहरूको आन्दोलन भनियो, थारुवानको आन्दोलन भनियो, तर हामी एक छौँ, सम्पूर्ण आदिवासी एक छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका उत्पीडित समुदाय एक छौँ। यही कुरा आज पत्रकार सम्मेलन मार्फत सम्प्रेषण गरेका छौँ र हामी आन्दोलनको जानकारी गरायौँ।
कुनै रहर, कुनै एउटा उत्तेजनामा आएर, आवेगमा आएर यो सङ्घर्षका कार्यक्रमहरू अगाडि आइराखेका छैनन्। सिरियसली रूपमा थारू थौर त्यो यसमा नपुगेका अझ जोडिन पर्ने उहाँहरूले मोर्चाबन्दीको कुराहरू गरिराख्नु भएको छ र अथवा यो आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाउने र सबै जोडिएर पहिचान र अधिकारको आकांक्षा राख्ने र त्यो मुद्दालाई उठाइरहेका जो नेता अभियन्ता र सङ्गठनहरू छन् तिनलाई निरन्तर रूपमा अगाडि बढाउने कुराहरूमा उहाँहरूले डायलग संवाद गर्दै अगाडि बढाउने र सङ्घर्षको कार्यक्रमबाटै सबै कुराहरू भइरहेका केही नमिलेका कुराहरू मिलाउँदै अगाडि जाने कुराहरू जो गरिराख्नु भएको छ त्यो दिशामा अगाडि बढाउनका निमित्त नेपालको आदिवासी जनजाति महासङ्घको एउटा नेता अभियन्ता हुनुको नाताले र सबै आदिवासी जनजातिहरूको एउटा सामाजिक विरुद्धमा नेतृत्व प्रदान गर्ने सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ हुनुको नाताले हामीले त्यसमा खेल्नुपर्ने भूमिका, महत्त्वपूर्ण रूपमा हामीले गर्नुपर्ने योगदान, साथ सहयोग सबै कुराहरूमा हामी चाहिँ सँगसँगै हुनेछौँ भन्ने कुराहरू राख्दै अन्तिममा म फेरि पनि भन्न चाहन्छु, शासकले गर्ने अहिले जो कुर्सीमा सत्तासीन भएर मान्छेको टाउको काट्दै हिँड्ने र मान्छेलाई तपाईँको निहत्था बनाउने, छोराछोरीलाई तुरा तुरी बनाउनेहरू चाहिँ ले गर्ने कर्म राजनीतिक कर्म हुने, तर थारू आदिवासी जनजाति भएकै कारणले, मधेसी भएकै कारणले अर्थात् अरू आदिवासी जनजाति भएकै कारणले गर्ने कर्म चाहिँ अपराधी हुने जुन राजनीतिक मानवाधिकारको सिद्धान्त र अन्तर्राष्ट्रिय विभिन्न मानवाधिकारको सिद्धान्तको आधारमा गरिने कामहरू पनि चाहिँ गैर राजनीतिक हुने, जुन राज्यले यो एउटा सेलेक्टिभ रूपले एकदम टार्गेट गरेर जुन खालको अहिले चाहिँ व्यवहार गरिछ त्यसको प्रतिकारका निमित्त र पहिचान र अधिकारलाई स्थापित गर्नका निमित्त यो सङ्घर्ष केन्द्रित छ। त्यसो भएको हुनाले नेपालमा सबै खालका पहिचान र अधिकार प्राप्तिका लागि हुने आन्दोलनमा नेपाल आदिवासी जनजाति महासङ्घको ऐक्यबद्धता, समर्थन र सँगसँगै हातेमालो गरेर अगाडि साथ सहयोग गर्दै अगाडि जाने कुराहरूमा म फेरि पनि पुनरावृत्ति गर्दै म सबै युवा पत्रकार साथीहरूको बीचमा म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट यो सङ्घर्षका कार्यक्रमप्रति हाम्रो ऐक्यबद्धता छ र हामी सँगसँगै अगाडि बढ्ने कुराहरू राख्न चाहन्छु।
ऐतिहासिक भूमि रहेको कैलाली र कञ्चनपुर सहितको प्रदेश नम्बर 7 मा पनि थारूको जनसङ्ख्या तेस्रोमा मात्रै पारिदिएको छ। प्रदेश नम्बर 7 मा मात्रै पहिलो खस छ, दोस्रोमा दलित शिल्पी छ, तेस्रोमा मात्रै थारू बनाएको छ, जहाँ कैलाली कञ्चनपुर जो थारूको हटल्यान्ड हो। मतलब यति एउटा योजनाबद्ध तरिकाले पहाडे पर्वते शासकहरूले थारूहरूलाई चाहिँ एउटा ठुलो शक्ति थारू, ठुलो एउटा सम्भावना बोकेको, पोटेन्सियल पावर बोकेको थारूलाई चाहिँ एकदम टुक्रा टुक्रा बनाएर केही गर्न नसक्ने। ल अहिले नै भनौँ न, अब थारू कहाँबाट मुख्यमन्त्री हुन सक्छ? 7बाट सक्दैन, किनभने 7मा त अलरेडी ऊ 3% छ, अब 5को कुरै नगरौँ होइन। यस्तरी थारूलाई चाहिँ विभाजित गरेर सिद्ध्याउने षड्यन्त्रको विरुद्धमा थारूहरूका जनताहरूले आन्दोलन चलाएको हो र त्यो आन्दोलनमा एउटा टिकापुरमा राजनीतिक घटना घटेको हो र त्यो घटनालाई आधार गरेर निर्वाचित मान्य सांसद हाम्रा मित्र रेशम थारूजीलाई लगायत अन्य साथीहरूलाई जुन जेलमा कोचेको छ, अब माननीय रेशम थारूलाई चाहिँ जेलमा कोच्ने अनि भोलि चाहिँ राष्ट्रिय सभाको निर्णय के अरे चुनाव गर्ने, यो देशको बाहुन नेताहरूले खोजेको चाहिँ के हो? यो देशमा खोजेको चाहिँ के हो? अब ढिलो छिटो देशमा गृहयुद्ध हुन्छ र त्यो आवश्यक छ। म त जहिले त्यो पक्षको मान्छे हो। एकपल्ट लडाइँ नगरी, एकपल्ट आन्दोलन नगरी, एकपल्ट गृहयुद्धको स्तरमा हामी नउठिकन केही पनि हुनेवाला छैन।
एकजना निर्वाचित सांसदलाई जेलमा थुन्या छ, शपथ ग्रहण पनि गराएका छन् हैन, अनि फेरि भोलि राष्ट्रिय सभाको चुनावको प्रपञ्च नाटक गरिरहेछ। हामी आदिवासीको तर्फबाट त्यस्ता राष्ट्रिय चुनाव के के हामी त्यो अस्वीकार गर्छौँ, हाम्रो त्यसमा पुरा विरोध रहनेछ, यो राज्यप्रति हाम्रो चाहिँ विरोध रहनेछ। र थारू जनताहरूले जुन चलाइरहनु भएको आन्दोलन छ त्यो न्यायोचित छ। हामीले जहिले पनि नेपालको राष्ट्रिय अखण्डतालाई सहयोग पुग्दै सबै जात जातिको एकतालाई प्रमोट गर्दै हामी अगाडि बढेको। एक दिन पनि थारूले त्यत्रो थारूहरूमाथि दमन भयो, टिकापुर घटना घटिसकेपछि थारूहरूमाथि जुन अन्याय र अत्याचार भयो त्यहाँ सुन्दाखेरि आङजिरिङ्ग हुन्छ। अनि नेपालको सेनाले पनि त्यस्तो गर्न सक्छ, नेपालको प्रहरीले पनि त्यस्तो गर्न सक्छ, आफ्नै थारूहरूमाथि त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ, तर त्यो कुरा त्यहाँ घटना घट्छ टिकापुरमा, अनि हामीले कसरी सहेर बस्ने? र जे होस् थारू साथीहरूले एकदम संयमित, तपाईँलाई एकदम हामी सम्मान गर्छौँ सिङ्गो नेपालको जनताको तर्फबाट, किनभने त्यत्रो दमन हुँदा पनि थारूहरूले एक दिन पनि हामी नेपालभन्दा भिन्नै थरुहट खोजेका छौँ भनेर उहाँले एक दिन पनि भन्नुभएको छैन। सधैँ हामी नेपाल अन्तर्गतको थरुहट चाहिन्छ भनिरहनु भएको छ। त्यसले गर्दा तपाईँहरू महान हुनुहुन्छ। तपाईँहरूको आन्दोलनप्रति हामी सबैको, मैले नेतृत्व गरिरहेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र यो आबद्ध प्रान्तीय मञ्चहरूको तर्फबाट हार्दिक एकबद्धता, साथ, सहयोग र यही आन्दोलन सँगसँगै अब हामीहरूको अरू महासङ्घ लगायत हामी जति पनि साथीहरू छौँ यहाँ नेताहरू, हामी सबैको आन्दोलन पनि अब यहीसँग मिलाएर अगाडि बढ्नेछ र एउटा निर्णायक यो 2076 को हिउँद एउटा निर्णायक हिउँद बनोस् भन्ने म हार्दिक आग्रह गर्दै र सरकारलाई यो थरुहटको सङ्घर्ष समितिको माग 15 दिनभित्रमा तुरुन्तै पुरा गरियोस्, रेशम थारू लगायतलाई छोडियोस्, होइन भने नेवा तामाङ सालिङ जाग्नेछ, यहाँबाट शेर्पा जाग्नेछ, हामी उता खम्बुवान किराँत लिम्बुवान हामी जाग्नेछौँ। प्रदेश नम्बर 2 को चाहिँ नामाङ्कन गर्न नसक्ने, साँच्चै भनौँ न मधेसीहरूको अगाडि बाहुनहरू खुट्टा कमाउने अनि आदिवासीलाई जहिले दबाउने, के खोजेको बाहुन नेताहरूले? पहिले प्रदेश नम्बर 2 को नाम राख अनि मात्रै 1 को नाम राख, अरू नामलाई खारेज गर। मधेसीको अगाडि बाहुनहरू झुक्ने अनि आदिवासीलाई चाहिँ तिमीहरूले हेप्ने हो भने देशमा गृहयुद्धको स्थिति आउँछ है। र हामीले भनेका छौँ प्रदेश नम्बर 2 को नाम नराखिकन प्रदेश नम्बर 1 को नाम राख्यो भने एकदम त्यसको लागि खतरा हुन्छ। त्यसैले प्रदेश नम्बर 2 को पहिलो नाम राख, त्यतिखेर नराखिन्जेलसम्म प्रदेश नम्बर 1 को नाम चाहिँ स्थगित गर त्यो प्रक्रियालाई भनेर हामीले चाहिँ अब हाम्रो पनि अगाडि बढ्नेछ। र म थरुहटको आन्दोलनप्रति हार्दिक हार्दिक एकबद्धता मात्रै होइन, भौतिक साथ पनि रहने घोषणा गर्दछु। धन्यवाद।
ऐक्यबद्धता सहितको मन्तव्य सकिएको छ र अब यहाँ उपस्थित पत्रकार साथीहरूको केही जिज्ञासा छ भने।
उभौली, उधौली लगायत राष्ट्रिय सांस्कृतिक पर्वका रूपमा सार्वजनिक बिदा गर्नुपर्ने यो कटौती पनि गरिएको छ। यो बिदालाई पुनः फिर्ताको लागि हामी आदिवासी जनजातिहरूको सबै चाडपर्वलाई राष्ट्रिय पर्वको रूपमा मान्यता दिएर अगाडि बढ्नुपर्छ भन्ने रहेको छ। साथै थारूहरूको अत्याधिक जनसङ्ख्या रहेको स्थानीय तहमा मनाइने पर्व जस्तै गुरही, अष्टमी, अटुवारी, भजर, जितिया, समाजसेवा आदि स्थानीय बिदाको व्यवस्था गर्नुपर्ने। 7, अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि आईएलओ 169, आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र सीबीडी कन्भेन्सनले प्रदत्त गरेका हक अधिकारको प्रभावकारी कार्यान्वयनसहित थारू जाति समुदायको प्रथाजनित एवं परम्परागत कानुनी मूल्य मान्यता एवं बर्गर भलमन्सा मटावा प्रथालाई कानुनी मान्यता दिनुपर्ने। 8, थरुहट तराई भूगोलमा रहेका सम्पूर्ण सरकारी कार्यालयहरूमा थारू भाषालाई सरकारी काम काज भाषाको रूपमा मान्यता प्रदान गरिनुपर्ने। लोकसेवाको विज्ञापन र सङ्घीय निजामती ऐनलाई संशोधन गरी जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता गर्नुपर्ने। 10, आदिवासी जनजातिहरूको यो सूचीमा सूचीकृत हुन बाँकी रहेका आदिवासी जनजातिलाई छिट्टै सूचीकरण गर्नुपर्ने र यो जनजाति महासङ्घको सिफारिसमा गरिनुपर्ने कुराहरू हामीले जोडेका छौँ र यसैमा केही कुराहरू म थप्न चाहन्छु र पत्रकार साथीहरूलाई संशोधन पनि गरिदिन अनुरोध गर्न चाहन्छु। अहिले सम्पदा र संस्कृति धर्ममाथि ठुलै प्रहार भइरहेको छ राज्यले। अहिले मूल रूपमा यहाँ नेवार समुदाय गुठी धर्म संस्कृतिका कुराहरू पनि सङ्घर्षमा होमिरहनु भएको छ। यी कुराहरूलाई पनि यो समग्रमा सबैको भाषा धर्म संस्कृतिलाई पनि त्यो किसिमको राज्यले संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने हिसाबले हामीले उठाउँदै आएका छौँ। र अन्तमा यो ख सङ्घर्षका कार्यक्रमहरूमा अब हामी वाचन गर्न चाहन्छौँ। 1, 2076 माघ 8 गते बुधबार पत्रकार सम्मेलन आज हामी यहाँ यो घोषणा कार्यक्रम गरिरहेका छौँ। 2, माघ 14 गते प्रधानमन्त्री लगायत सत्ता पक्ष, प्रतिपक्ष र विभिन्न राजनीतिक दलको नेतालाई 15 दिने अल्टिमेटम सहित ज्ञापन पत्र बुझाउने। 3, सङ्घर्षका लागि अपिल गर्दै प्रचारात्मक तथा जनजागरण अभियान हामीले माघ 15 गतेदेखि मसान्तसम्म गर्ने, जसमा पत्रकार सम्मेलन, अपिल, पोस्टर, पर्चा, भित्ति लेखन, माइकिङ, तुल, ब्यानर, साइनबोर्ड झुन्ड्याउने, राख्ने र विभिन्न मिडियाहरूमा लेख रचना र अन्तर्वार्ता दिने हाम्रा नेताहरूले गर्नुहुनेछ। 4, 2076 माघ मसान्त प्रदेश, जिल्ला, क्षेत्र, नगर, गाउँ, वडासम्म थरुवा थारुवान राष्ट्रिय मोर्चाको समितिहरू गठन गर्दै सङ्गठन विस्तार गरी शान्तिपूर्ण सशक्त सङ्घर्षका लागि तयार पार्नेछौँ हामी। 5, 2076 माघ 18 गते धनगढीमा सङ्घर्षका लागि पहिचान पक्षधरको वृहत अन्तर्क्रिया गर्नेछौँ। 6, माघ 24 गते संयुक्त राष्ट्र सङ्घ कूटनीतिक नियोग मानवाधिकार आयोगमा सङ्घर्षका सम्बन्धमा र सरकारले हाम्रो माग मुद्दाप्रति अहिले संवेदनशील र सकारात्मक नभएको विषयलाई लिएर हामीले लिखित पत्रबाट जानकारी गराउनेछौँ। 7, त्यसपछि हामीले माघ 25 गते काठमाडौँमा सङ्घर्षका लागि पहिचान पक्षधरका एउटा चाहिँ बृहत अन्तर्क्रिया गर्नेछौँ। 8, पहिचान पक्षधर राजनीतिक दल, आदिवासी जनजाति, मगरात, लिम्बुवान, तमुवान, तामसालिङ, खमुवान, किराँत, नेवा, शेर्पा, यहाँ मिधेसी भाषा, मधेसी, खसान, शिल्पी, मुस्लिम, अल्पसङ्ख्यक, सीमान्तकृत, पिछडा वर्ग आदि सङ्घ संस्था सङ्गठनसहित महिला, नागरिक समाज, नेता, अभियन्ता, बुद्धिजीवी, पत्रकार, वकिल, युवा, पेसाकर्मीहरू बीच निरन्तर बैठक, छलफल, संवाद गरी सहकार्य, एकता र मोर्चाबन्दी गरी साझा एवं संयुक्त आन्दोलनको रूपमा हामी योजना बनाउनेछौँ। यो छलफलले एउटा चाहिँ एउटै मोर्चा बनाएर हाम्रो आन्दोलन एक ठाउँमा केन्द्रित गरेर कसरी सङ्घर्ष भन्ने गर्नेछौँ भन्ने कुराहरू हामीले निर्कल गर्नेछौँ। 9, त्यस पछाडि फागुन 1 गते कैलालीको धनगढीमा लक्ष्मण थारुको नेतृत्वमा उहाँ अहिले 42 महिना पछाडि जेलबन्दी जीवन बिताएर बाहिर आउनुभएको छ। उहाँहरूको नेतृत्वमा सहभागितामूलक र जेलबन्दी परिवारहरूको सहभागितामा सामूहिक आमरण अनसनको थालनी हामीले गर्नेछौँ र यो अनसनलाई काठमाडौँको माइतीघरसम्म केन्द्रित गर्नेछौँ। 10, त्यसपछि फागुन 2 गते कैलालीको धनगढीमा विशाल जनप्रदर्शन गर्ने र सो जनप्रदर्शनको कोण सभामा पहिचानवादी शीर्ष नेताहरू जुन हाम्रा नेता साथीहरू अगाडि बसिराख्नु भएको छ उहाँहरूले त्यो विशाल जनप्रदर्शनमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसपछि 11 नम्बर, अब यति गर्दाखेरि पनि माग मुद्दाप्रति सुनवाई नभएमा 3 दिने बन्द र हडताल हामीले फागुन 5 गते पत्रकार सम्मेलन गरी आह्वान गर्नेछौँ। त्यसपछि 12 नम्बर, 3 दिने बन्द हडतालको समीक्षा गरी त्यसबाट अब कसरी अगाडि बढ्न सक्छ भन्ने आवश्यक रणनीति र योजना बनाएर फेरि हामी अनिश्चितकालीनको लागि अगाडि बढ्नेछौँ। लक्ष्मण थारु, संयोजक, थरुवा थारुवान राष्ट्रिय मोर्चा। धन्यवाद।